नमस्कार। श्री साबर ध्यान योग केन्द्रबाट प्रसारण भइरहेको यो परम्परागत हठ योगको आज चौथो दिनको विधि लिएर यहाँहरू समक्ष उपस्थित भइरहेका छौँ। सबैजनालाई हामी हार्दिक स्वागत गर्दछौँ। आज चौथो दिनको विधिमा हामीले पाचन प्रणाली सम्बन्धी समस्या, त्यसैगरी मेरुदण्ड दुखाइ, ढाड दुख्ने समस्यालाई दूर गर्ने आसनहरू लिएर आएका छौँ। हठयोग, यस परम्परागत हठयोग शुभारम्भमा हामी सदा झैँ ओमकार ध्वनि, गुरुमन्त्र उच्चारण, प्रार्थना, त्यसैगरी शक्ति सन्तुलन र शक्ति सञ्चालन क्रियालाई नियमित हामी यो गर्नेछौँ र आज पनि त्यही प्रक्रियामा अघि बढ्दैछौँ। परम्परागत हठयोग अत्यन्तै प्राचीन हठयोगको विधि हो र यो परम्परागत हठयोग सिद्ध गुरु परम्परामा रहेर सिक्ने सिकाउने विधि हो र यो हठयोगको सम्बन्ध योगका प्रथम गुरु श्री श्री महायोगी शिव गोरक्ष गुरु गोरखनाथसँग सम्बन्धित छ र कुनै पनि स्थानमा रहेर, पृथ्वीको कुनै पनि स्थानमा रहेर यो विधि अनुसार यहाँले योग गर्नुभएको खण्डमा तपस्या गरे बराबरको शक्ति प्राप्त भई तपाईँलाई आध्यात्मिक लाभ, शारीरिक लाभ, त्यसै गरी मानसिक लाभ भन्नाले शरीरको स्वस्थ लाभ, मनको शान्ति र आत्माको उचाइ अथवा भित्री ज्ञान शक्ति जागरण गराउँछ यस हठयोगले। अब हामी सुरु गरौँ। शुभारम्भको लागि यहाँहरू सुखासनमा बसेर आनन्दपूर्वक मेरुदण्ड, घाँटी र गर्दन र टाउको भागलाई सिधा बनाउनुहोस्। हातलाई ज्ञान मुद्रा बनाउन सक्नुहुनेछ अर्थात् सिधै पनि राख्न सक्नुहुनेछ। अब यसपछि आँखा बन्द गर्नुहोला। आँखा बन्द गरेर अब आफ्नो मनको तरङ्गलाई, आफ्नो मन मस्तिष्कलाई आफैभित्र शरीरको र श्वासको गतिमा केन्द्रित गर्नुहोस्। बिस्तारै आनन्दपूर्वक शरीर र श्वासको गतिमा केन्द्रित गर्नुहोस्। जब यहाँको मन पूर्ण रूपबाट आफ्नो मन शरीरमा केन्द्रित हुन्छ तब गहिरो लामो श्वास लिन छोड्ने क्रिया गर्नुहोस्। अब ब्रह्माण्डीय ध्यान योग शक्तिलाई स्मरण गरौँ। ब्रह्माण्डीय ध्यान योग शक्तिलाई स्मरण गर्दै अब 3 पटक ओमकार ध्वनि उच्चारण गरौँ। श्वासभित्र हो। बिस्तारै श्वास लिँदै हातलाई माथि ल्याएर नमस्ते गर्दै हृदय अगाडि झार्नुहोस्। प्रार्थना मुद्रा। अब हामी मन्त्र उच्चारणतर्फ अघि बढ्दैछौँ। म भन्छु, यहाँले दोहोऱ्याउनुहोस्। ओम गुरु परमात्मने नमः। ओम गुरु गोरखनाथाय नमः। ओम गुरु निखिलेश्वराय नमः। ओम विशुद्धाय नमः। ओम शिवशक्तिनाथाय नमः। अब गुरुहरूलाई मनमनै प्रणाम गर्दै योग शुभारम्भको लागि अनुमति लिनुहोस्। दुवै हात रगडेर तातो हुन्छ अनि आँखामा लगाउनुहोस्। पहिला हत्केला हेर्दै आफ्नो अगाडि ढोकिदिनु होला। अब हामी शक्ति सन्तुलन क्रियातर्फ अघि बढ्दैछौँ। बिस्तारै अब आफ्नो स्थानबाट यसरी उठ्नु र अगाडि शिर झुकाउँदै, शरीर झुकाउँदै घुँडा सिधा बनाएर अब माथि उठ्नुहोस्। शक्ति सन्तुलन क्रियाको लागि 1.5 फिट जति खुट्टालाई फैलाउनुहोस् दायाँ बायाँ।
अब हातलाई दायाँ हात माथि, देब्रे हात तल राख्दै अब श्वास लिँदै हातलाई माथि लैजानुहोला, कैँची बाहिर छोड्दै तल, फेरि लिँदै माथि, छोड्दै तल, लिँदै माथि, छोड्दै तल। अब श्वास लिँदै छाती फोक्सो फुलाउनुहोस्, टाउको पछाडि, हात पनि पछाडि, छोड्दै अगाडि, लिँदै छोड्दै, फेरि लिँदै छोड्दै, फेरि श्वास लिँदै छोड्दै। अब हातलाई दायाँ बायाँ श्वास लिँदै बायाँपट्टिबाट पछाडि जानुहोस्, छोड्दै अगाडि, श्वास लिँदै पछाडि, छोड्दै, फेरि श्वास लिँदै छोड्दै, लिँदै छोड्दै, फेरि श्वास लिँदै छोड्दै, लिँदै पछाडि, छोड्दै अगाडि। अब श्वास लिएर बायाँपट्टि मर्कनुहोस्, दायाँ भागलाई पुरै तन्काउनु होला, श्वास छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, फेरि लिँदै छोड्दै। अब खुट्टालाई तन्काउनुहोस् दायाँ बायाँ, पुरै तन्काइराख्नुहोस्। अब अगाडि, अब पछाडि। अब यस पश्चात हामी शक्ति सञ्चालन क्रियातर्फ अघि बढ्दैछौँ। श्वास गतिमा आफ्नो शरीरलाई चलाइन्छ। मनको गतिलाई श्वास र शरीरको गतिमा, श्वास र शरीरको चालमा लगाइन्छ। अब श्वास छोड्दै लिँदै अगाडि, छोड्दै तल, पछाडि। शरीरको नसा नाडी जोर्नीहरूलाई खुलाउँदै शरीरलाई शुद्धिकरण गर्छ। त्यस पश्चात हामीभित्र रहेको शक्ति सञ्चालन क्रियामा आउँछ। शक्ति कोशिका कोशिकामा पुग्ने क्रिया गर्छ शक्ति सञ्चालन क्रियाले। अब श्वासको गतिमा छिटो हामी उफ्रिनेछौँ। हातलाई पनि तलमाथि, अब अगाडि, दायाँ बायाँ। लगातार ध्यान आफ्नो शरीर र श्वास गतिमा लगाउनुहोस्। सबै विकारहरू बाहिर गइरहेको, शरीर शुद्धिकरण भइरहेको भावना दिनुहोला। पछाडि, अब ट्विस्ट, ताली पड्काउनुहोस् जोड जोडले। अब बिस्तारै विश्राम लिनुहोस्। विश्राम लिएर अगाडि शरीरलाई झुकाउनु होला। शरीरलाई अगाडि झुकाउँदै अब बिस्तारै घुँडा मार्नुहोस्। घुँडा मारेर कुर्कुच्चामाथि यसरी बस्नुहोस् वज्रासन। त्यसपछि अगाडि शरीरलाई झुकाउनु होला।
साष्टाङ्ग दण्डवत मुद्रा। यहाँहरू पूर्ण रूपबाट गुरुहरूमा समर्पित हुनुहोस्, योग शक्तितर्फ समर्पित हुनुहोस्। गुरुहरूबाट आशीर्वाद आइरहेको छ, योग शक्ति आइरहेको छ, ग्रहण गर्नुहोस्।
यस पश्चात बिस्तारै माथि वज्रासनमा बसेर एकछिन ध्यान गरौँ। छोटो सूक्ष्म योग गरौँ। शिरलाई चलाउनुहोस् यसरी। म आफ्नो मस्तिष्क शिरको भागलाई सम्झेर शिर स्वस्थ भइरहेको भावना दिनुहोस्। मस्तिष्कमा भरपुर व्यायाम पुगेको महसुस गर्दै निधारको अभ्यास यसरी गरेर अब तेस्रो नेत्रलाई यसरी घुमाउनुहोस्, तेस्रो नेत्रलाई यसरी हिर्काउनुहोस्, टक टक टक। त्यसै गरी अर्को हातले यसरी घुमाउनु होला। अब सिधै आँखाको अभ्यास बन्द गर्नुहोस्, आँखा खोल्नुहोस्, बन्द गर्नुहोस्। अब आँखालाई घुमाउनु होला। एक, आँखामा ध्यान दिनुहोस्, आँखाको शक्ति बढिरहेको छ भनेर। 2, 3। हठ योग सुरु गर्नुभन्दा पहिला यो सूक्ष्म योग सधैँ गर्ने गरिन्छ, तसर्थ हामी छोटो रूपबाट गर्दैछौँ। अब कानलाई तन्काउनुहोस्, कानको भागमा ध्यान केन्द्रित गर्नुहोला। कानको सम्बन्ध स्मरण शक्तिसँग समक्ष हुन्छ, तपाईँको स्मरण शक्ति बढाउँछ। बिर्सिने बानी भएको छ भने सम्झिने शक्ति क्षमता वृद्धि गर्छ। त्यसै गरी कानको अभ्यासले तपाईँको श्रवण शक्ति, कान सुन्ने क्षमता कम भइरहेको छ भने पनि यसले बढाउँछ। अब यस पश्चात हामी सिधै यो पाताको अभ्यास गर्दैछौँ, जसको हात दुख्ने समस्या, पाताको जोर्नी सम्बन्धी समस्या, पाखुरा सम्बन्धी समस्यालाई सबै दूर गर्छ। हात यसरी राखेर यसरी घुमाउनुहोस्। एक, पुरै ठुलो घेरामा, 2, 3, 4, 5, उल्टो, 1, 2, 3, 4, 5। अब यसरी तन्काउनु है, पातालाई जोड लाउनुहोस् आफ्नो क्षमता अनुसार। कसैको यसरी जाँदैन, दुख्छ, दुखे पनि अलिअलि गर्नु होला। अब अर्कोतर्फ। ल, अब सिधै हामी पेटको अभ्यास गर्दैछौँ। पेटको अभ्यासको लागि श्वासलाई बाहिर फाल्नु, पेट जोड जोड तल चलाउनु। श्वास बाहिर फालेर बाहिर रोक्नुपर्ने हुन्छ। बाहिर रोकेको अवस्थामा यहाँहरूले श्वासलाई सरी पेटलाई जोड जोडले भित्र बाहिर भित्र बाहिर चलाउनु पर्ने हुन्छ। यसले अग्निसार क्रिया भन्छ। यसलाई पेटको पाचन अग्निलाई वृद्धि गराउँछ। त्यसै पाचन प्रणाली सम्बन्धीका समस्याहरूलाई पनि बिस्तारै हटाउँदै लान्छ। फेरि गरौँ, श्वास बाहिर रोक्नुहोस्, चलाउनुहोस्। अब खुट्टालाई अगाडि यसरी फैलाउनुहोस्। फैलाएर अब हामी सिधै यो नौका सञ्चालन आसन र पश्चिम उत्तानासन गर्दैछौँ। नौका सञ्चालन आसनले तपाईँको पेटलाई विशेष दबाब दिन्छ, जोड गर्छ, मेरुदण्डलाई पनि राम्रो गर्छ, यो ढाड दुख्ने समस्यालाई पनि हटाउँछ, तपाईँको नसानाडी सम्बन्धीका समस्याहरूलाई पनि दूर गर्छ। ल अब श्वास लिँदै पछाडि, छोड्दै अगाडि। 1 2 3 4। यो आसन हामीले हिजो नै गरेका थियौँ, यो नियमित गर्ने आसन हो। 5 6 7 8 9 10। अब यसरी तन्काउनुहोस्, खुट्टालाई तन्काएर घुँडालाई पनि तन्काउँदै अब खुट्टाका औँलाहरू पुरै आफूतर्फ खिचिराख्नुहोस्, तानिराख्नुहोस् र अगाडि झुकाइराख्नुहोस्।
यसरी अगाडि शरीर शिर झुकाइराख्नु होला। पुरै मेरुदण्डको भागलाई केन्द्रित गर्नुहोस्। यो आसनले यसलाई पश्चिम उत्तानासन भनिन्छ। यसले बुढोलीपनलाई हटाउँछ, चेतनालाई पनि वृद्धि गर्छ। हाम्रो सम्झने विचार शक्ति, चेतना शक्तिलाई यसले एकदम तीव्र बनाउँछ। ढाड दुख्ने समस्यालाई पनि यसले बिस्तारै हटाउँदै लान्छ। नसानाडी सम्बन्धीका समस्यालाई पनि दूर गर्छ।
बिस्तारै आउनुहोस् माथि। फेरि एक राउन्ड गरौँ। छोड्दै तल, लिँदै पछाडि। ल अब यसै गरी अगाडि झुक्नुहोस्,
झुकिराख्नु होला है। एकछिन बस्नुहोस्, श्वास सामान्य हुन्छ, श्वास लिन छोड्न मिल्छ। घुँडा सिधा हुनुपर्छ। सकेसम्म टाउकोले यसरी घुँडा छुने प्रयास गर्नुहोस्।
ल अब फेरि सिधा हुनुहोला। अब बायाँपट्टि शरीरलाई यसरी मर्काउँदै, बायाँ अथवा दायाँ जतापट्टि जाँदा पनि हुन्छ, यहाँले हेर्दै गर्दाखेरि आफ्नो साइड अनुसार गर्नुहोला। यसरी झुकेर निधारले भुइँ छुनुहोस् यसरी। फेरि अर्कोतर्फ शरीरलाई मर्काउँदै अर्को तर्फबाट पनि निधारले भुइँ छुनुहोस्। यसो गर्दाखेरि तपाईँको मेरुदण्डको नमिलेको हड्डी, मेरुदण्डको भागलाई यसले मिलाउँछ। कसैलाई आवाज करेक करेक गरेर आवाज पनि दिन्छ। अब यसो गर्दै हातलाई पछाडि राखेर श्वास लिँदै जिउलाई पुरै माथि उठाउनुहोस्, टाउको पछाडि, श्वास रोकिराख्नुहोस्। श्वास रोक्ने बेलासम्म यसरी बसिराख्नुहोस् आसनमा। श्वास छोड्दै तल झर्नुहोस्। फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल, पुनः श्वास लिँदै माथि, छोड्दै तल। ल अब यस पश्चात हामी सिधै आफ्नो योगा म्याटमा, आफ्नो योगा गर्ने स्थलमा यसरी पल्टनुहोस्, सुत्नुहोस्। सुतेर पहिला शरीरलाई स्वतन्त्र छोडिदिनु होला। करिब 5-7 सेकेन्डलाई रिल्याक्स लिनुहोस्। गरी लामो श्वास लिन छोड्ने क्रिया गरौँ। अहिले गरेको पश्चिम उत्तानासन पनि पाचन प्रणाली सम्बन्धी, मेरुदण्ड सम्बन्धीको समस्यालाई दूर गर्छ। यी सबै आसनहरू अहिले आज गर्ने जति गर्ने आसनहरू छन्, यी आसनहरूले तपाईँको मोटोपनलाई घटाउँछ, पाचन प्रणाली सम्बन्धीको समस्या दूर गर्छ, तपाईँको तल्लो पेटमा लागेको अनावश्यक बोसोलाई पनि यसले घटाउँछ, तपाईँको तिघ्रा राम्रो गर्छ। त्यसै गरी अब अर्को ढाड दुख्ने समस्या एकदमै यहाँ ग्रसित हुनुहुन्छ भने त्यो आसन पनि म गराउँछु। पहिला हामी यो पाचन प्रणाली सम्बन्धीको आसनतर्फ अघि बढौँ। अब पहिला यहाँहरूले खुट्टालाई यसरी एउटा खुट्टा उचाल्नुहोस् माथि, एकछिन रोकिराख्नुहोस्। त्यस पश्चात अब यो खुट्टालाई तल झार्ने, अर्को खुट्टा झार्ने, यसरी घुँडा सिधा हुनुपर्छ, यसरी चलाउनुहोस्। 1 2 3 4 5 6 7, घुँडा सिधा हुनुपर्छ है। 8 9 10। अब दुवै खुट्टा माथि ल्याउनुहोस् यसरी। माथि ल्याएर अब साइकलिङ गर्नु होला। साइकलिङको लागि साइकल चलाएको जस्तै चलाउँदाखेरि तिघ्राले पेटमा दबाब दिनुहोस्। सुरु गरौँ। श्वासको गतिलाई एउटा खुट्टा लिने छोड्ने गर्नुहोस् यसरी। कम्तीमा यहाँले 15 पटक गर्नु जरुरी छ। यो गनिनँ मैले नि, यहाँहरूले म सँगसँगै गर्नुहोस्। पेटलाई पुरै दबाब दिनुहोस् है यसरी। अब उल्टो चलाउनु होला। ल अब खुट्टालाई सिधा बनाउनु होला। अब खुट्टा सिधा बनाएर अब यसलाई 90 डिग्रीको कोणमा खुट्टालाई यसरी सिधा बनाउने। अब श्वास गहिरो लिएर 30 डिग्रीमा झार्नुहोस्। 30 डिग्रीमा झारेर श्वास रोकेर रोकिराख्नुहोस् खुट्टालाई यसरी। अब श्वास छोड्दै यसरी आउनुहोस्। यहाँहरूले खुट्टालाई तल झारेर 30 डिग्री, अन्दाजी 30-45 डिग्रीको कोणमा घुँडा सिधा बनाएर तल झारिराख्नुपर्ने हुन्छ। सक्नु भएन भने 90 डिग्रीमा ल्याउनुहोस्। तल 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 झार्न पाइने छैन। ल फेरि अब श्वास लिँदै तल झार्नुहोस्, श्वास रोकिराख्नुहोस्, खुट्टालाई यसरी अडाइराख्नु होला। अत्यन्तै महत्त्वपूर्ण आसन मानिन्छ यो। यो आसनको नाम उत्थित पादासन अथवा उत्तान पादासन भनेर भनिन्छ। श्वास छोड्दै आउनुहोस्। सुरु सुरुमा निकै गाह्रो हुन्छ यो, यहाँको शरीरमा शक्ति नै छैन कि जस्तो गराउँछ यो आसनले। तर नियमित गर्नाले तपाईँले यो आसनमा लामो समयसम्म बस्न सक्नुहुन्छ। तपाईँ भरपुर मात्रामा शक्तिको महसुस हुन्छ, शक्तिको यसले जागरण पनि गराउँछ। फेरि गरौँ, श्वास लिँदै 30 डिग्रीमा झारिराख्नुहोस्, रोकिराख्नु होला। यदि गाह्रो भयो भने यहाँ 90 डिग्रीमा आउनुहोस्, तर तल झार्न पाउनुहुने छैन। अब छोड्दै माथि आउनुहोस्। अब यसरी माथि आएर अब यसरी घुमाउनु होला। 1, पुरै ठुलो घेरामा घुमाउनु है। 2 3 4 5 6 7, उल्टो घुमाउनु होला। 1 2 3 4 5 6 7। अब खुट्टालाई यसरी सिधा बनाइराख्नुहोस्। सिधा बनाएर अब खुम्चाउनुहोस्। खुम्चाएर यसरी हातले दबाब दिनुहोस्। अब यसरी दबाब दिएर अब पुरै जिउलाई चलाउने। कसरी चलाउने भने श्वास लिने, छोड्दै अगाडि, श्वास लिँदै यसरी पल्टनुहोस्, छोड्दै अगाडि यसरी उठ्नुहोस्। पुरै पेटलाई दबाब दिइराख्नु पर्ने हुन्छ। 3 4 5 6 7 8 9 10। ल अब फेरि यसरी बसिराख्नुहोस्। यसपछि हामी अर्को आसनतर्फ जाँदैछौँ। यसलाई पवन मुक्त आसन भनेर भनिन्छ।
अब देब्रे खुट्टालाई सिधा तन्काउनुहोस्, दायाँ खुट्टालाई खुम्चाइ राख्नुहोला। अब टाउको उठाएर चिउरोले घुँडा छुनुहोस्। अब चलाउनुहोस्।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। जोड जोडले दबाब दिनुहोस्। 18। चिउँडोले घुँडा छुन जरुरी छ। 20।
अब यसरी विश्राम लिनुहोस् एकछिनको लागि। अब एकपल्ट फेरि पुनः दोहोऱ्याउनेछौँ। दाहिने खुट्टा सिधा बनाउनुहोस्, देब्रे खुट्टा खुम्चाइ राख्नुहोला, टाउको उठाएर चिउरोले घुँडा छुनुहोस्।
छुने प्रयास गर्नुहोला, कसै कसैले नछुन पनि सक्छ, तर जति सक्नुहुन्छ नजिक जानुहोला। यसरी बडो मजाले दबाब दिनुहोस् पेटलाई। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
ल, अब विश्राम। आजलाई दुई पटक भए पुग्छ, दुई राउन्ड गरियो। अब यस पश्चात यहाँहरूले यसरी खुट्टालाई तल झार्नुहोला, झारेर अब नली खुट्टा समात्नुहोस्। नली खुट्टा समातेर श्वास लिँदै माथि उठाउनुहोला, छोड्दै तल, फेरि श्वास लिँदै माथि।
यो आसनले पनि तपाईँको मेरुदण्ड, ढाड अनि पातो दुख्ने समस्या सबैलाई दूर गर्छ। यसले हटाउँछ।
छोड्दै तल, फेरि श्वास लिँदै माथि, छोड्दै तल। अब खुट्टा सिधा बनाउनुहोस्। अब हामी मेरुदण्ड दुखाइलाई, ढाड दुख्ने समस्यालाई दूर गर्ने आसनतर्फ जाँदैछौँ। यो आसन अत्यन्तै महत्त्वपूर्ण छ। नियमित यहाँहरूले अभ्यास गर्नुभएको खण्डमा यहाँहरूको ढाड दुख्ने, मेरुदण्ड दुख्ने, तल्लो भाग दुख्ने सबै समस्यालाई दूर गर्छ। यहाँहरूको चिसो ढाड दुख्ने समस्या विभिन्न कारणबाट हुन्छ। कसैलाई चिसोले पनि दुख्छ, कसैको नसाको कारणले पनि दुख्छ, कसैको यो हड्डीको तालमेल नमिल्दैन त्यसको कारणले पनि दुख्छ। बसाइको कारण हाम्रो दैनिक गर्ने चालचलन, आहार विहारको क्रम नमिल्दा पनि ढाड दुख्ने समस्या हुन हुन्छ। यदि यहाँको नसा सम्बन्धी समस्या र हड्डीको तालमेल बिग्रिएर यसरी ढाड दुख्ने समस्या बढेको रहेछ भने यो आसन रामबाण बराबर हो, तपाईँलाई एकदमै ठिक गर्छ। यदि तपाईँलाई चिसोको कारण दुखेको छ, अब हड्डी खिएको सम्बन्धी समस्या छ भने फेरि हड्डी खिएको मान्छेले यो आसन गर्नलाई मिल्दैन फेरि। तर हड्डी खिने समस्या त्यस्तो हजारौँ व्यक्तिमा एक दुईजनालाई मात्रै हुन्छ। प्रायःजसो हाम्रो बस्ने हिँड्ने चालचलन नमिलेको कारणले पनि ढाड दुख्छ र कतिपय अवस्थामा नसाको कारणले पनि दुख्छ। यदि चिसोको कारणले दुखेको रहेछ भने पनि फेरि यो आसनले सन्चो हुँदैन। अब पहिला हातलाई यसरी दायाँ बायाँ फैलाउनुहोस्। पुर्छ यता देखाउनुपर्छ कि हातलाई दायाँ बायाँ फैलाउनु होला। म यहाँ मिलाउँदैछु, आउनु मिलाइदिनु, माइक माथि उठाइदिनु, देखिन्छ। अब यसरी हातलाई दायाँ बायाँ फैलाउने, दायाँ बायाँ सिधा दायाँ बायाँ। त्यस पश्चात यो दाहिने खुट्टा अथवा देब्रे खुट्टा खुम्चाएर यो घुँडा नजिकै ल्याउने, यसरी यसरी अर्को घुँडाको नजिकै यसरी राख्नुहोस्। यसरी राखेर अब श्वास गहिरो लिएर छोड्नुहोस्।
श्वास लिने, श्वास लिएर यो दायाँ घुँडालाई हजुरहरूले यसरी बायाँतर्फ पुरै मोड्नुहोस्। अब अनुहारलाई यसरी दायाँतर्फ हेर्नुहोस्, हेरेर अब हातको सहाराले यो घुँडालाई तल झार्नुहोस् यसरी, आफू उतातर्फ हेर्नुहोस्, पुरै जति सक्नु जोडले गर्नुभयो। आफूले उता हेर्ने, दायाँतर्फ हेर्ने, घुँडालाई यसरी बायाँतर्फ जोडले मर्काउने, एकछिनसम्म बसिरहनुहोस्। अब श्वासलाई सामान्य राख्दै पूर्व अवस्थामा फर्किनु होला। अब यसै गरी अर्को घुँडालाई यसरी खुम्चाउने, अर्को घुँडालाई खुम्चाएर दायाँ देब्रे घुँडा खुम्चाएर दायाँ घुँडा नजिक राख्ने। यसपछि अब अनुहारलाई यसरी बायाँतर्फ ल्याउने। अब यो दायाँ हातको सहाराले बायाँ घुँडालाई सपोर्ट गर्नुहोस्। सपोर्ट गरेर यसलाई उता दबाब दिँदै आफू उता बायाँतर्फ हेर्ने, घुँडा जति सक्नुहुन्छ दायाँतर्फ मर्काइदिनुहोस्। यसरी जिउ चलाउनु पाइँदैन, यो मात्रै तल झार्नु होला। पुरै झुकिरहनुहोस् एकछिन, तपाईँको मेरुदण्डमा बडो रिल्याक्स आनन्दको महसुस हुन्छ यो आसनले। यो एक राउन्ड भयो। यसै गरी फेरि दोहोऱ्याउनुहोस्, खुट्टा खुम्चाउनुहोस्, अर्को घुँडा नजिकै गोडा राखेर अब यसरी यो हातले यतातिर सपोर्ट गर्दै देब्रे हातले दायाँ घुँडालाई तल झार्दै अब आफू बायाँतर्फ हेर्नुहोस्, सरी दायाँतर्फ हेर्नुहोस्, पुरै छोड्दै आउनुहोस्। फेरि परिवर्तन गर्नुहोस्। श्वास लिँदै श्वास लिएर छोडेर जानुहोस्, श्वास सामान्य राख्नुहोस्। अब छोड्दै जानुहोस्। अब यो गरिसके पश्चात अब यसरी घुँडा खुम्चाउनलाई, घुँडा खुम्चाएर दायाँ खुट्टालाई बायाँ घुँडामाथि यसरी राख्नुहोस्। अब यसरी राखिसके पश्चात बायाँ घुँडालाई घुँडासहित नली खुट्टासहित गोडालाई यसरी समात्नुहोला। यो दायाँ घुँडा यसरी तपाईँको यता तिघ्रातिर आउनु जरुरी छ। अब यसरी तलबाट भित्रबाट यसरी देब्रे घुँडालाई समातेर अब आफूतिर यसरी गोडा तान्ने र जिउलाई उठाउने,
जिउलाई उठाएर अब यसरी घुँडाले शिर छुनुहोस्, छोइरहनुहोस्, एकछिन बसिराख्नु होला। अब
परिवर्तन गर्नुहोस्। त्यसै गरी अर्को घुँडालाई खुट्टालाई अब यो बायाँ खुट्टालाई दायाँ तिघ्रामा माथि राखेर दायाँ नली खुट्टासहित यसरी आफूतिर तन्काउनुहोस्। तन्काएर
अब यसरी बस्नुहोस्, जानुहोस्, आइराख्नुहोस्।
यो एक राउन्ड भयो। फेरि अब दोस्रो राउन्ड गरौँ। चेन्ज गर्नुहोस्, तान्नुहोस् आफूतर्फ,
एकछिन बसिराख्नुहोस्,
फेरि परिवर्तन, चेन्ज, फेरि आफूतर्फ आउनुहोस्। अब बस्नुहोला। ल, अब हामी यति गरेपछि यो दुईटा आसन, अहिले गरेको अन्तिममा गरेको दुईटा आसन तपाईँको मेरुदण्ड सम्बन्धी ढाड दुख्ने समस्यालाई दूर गर्ने आसनहरू हो। यो रामबाण समान हो। तपाईँको प्रायः जसो ढाड दुख्ने समस्या भनेको हाम्रो हड्डी, छातीको अनि पाताको हड्डीको तालमेल बिग्रियो भने ढाड दुख्छ। त्यसै गरी नसा सम्बन्धी समस्याले पनि ढाड दुख्ने समस्या निम्त्याउँछ। यो दुईटा कारणबाट यदि तपाईँको लाई ढाड दुख्ने समस्या भएको रहेछ भने योले तपाईँलाई आरामपूर्वक निर्मूलै पार्छ। नित्य गर्नुहोला। ल, अब हामी शवासनतर्फ लागौँ। एकछिनको लागि यहाँहरू शरीरलाई पूर्ण स्वतन्त्र छोडिदिनुहोस्। हत्केला माथि फैलाउनु होला। एकपल्ट सुप्त ताडासन गरौँ। हातलाई माथि लैजानुहोस्, माथि लगेर कैँची पार्नुहोला। यसरी कैँची पारेर माथि फर्काउनुहोस्, तन्काउनुहोस्। अब श्वास लिएर पुरै जिउलाई तन्काइराख्नुहोस् यसरी। खुट्टाको औँलाले भैँ छुने प्रयास गर्नुहोला, छाती फुलाउनुहोस्, पुरै शरीरलाई पुरै तनक्कै तन्काउनुहोस्। फेरि श्वास छोड्नुहोस्। फेरि एकपल्ट गर्नुहोस्। श्वास लिएर पुरै शरीरलाई तन्काउनुहोस्।
श्वास छोड्दै सामान्य अवस्थामा आउनुहोला। ल, अब शवासनतर्फ लागौँ। हत्केला माथि फर्काउँदै शरीरलाई स्वतन्त्र छोडिदिनुहोस्। आँखा बन्द गर्नुहोला, श्वासको गतिमा ध्यान दिनुहोस्। योग गर्दाखेरि शरीरमा प्राप्त भएको योग ऊर्जालाई महसुस गर्नुहोला। अब ध्यानलाई आफ्नो शिरमा लगाउनुहोस्। शिरदेखि पैतालासम्म प्रत्येक अङ्ग प्रत्यङ्ग याद गर्दै गर्दै खुट्टाका औँलासम्म पुग्नुहोला। आफ्ना शरीरका अङ्ग प्रत्यङ्ग याद गर्दा बडो प्रेमपूर्वक, आरामपूर्वक, बडो माया गर्दै याद गर्दै गर्दै खुट्टाका औँलासम्म चाहिँ पुग्नुहोस्। तपाईँ हाम्रो शरीर नै पहिलो साथी हो र अन्तिम साथी पनि हो र सबैभन्दा नजिकको साथी तपाईँ हाम्रो शरीर हो। यदि तपाईँले शरीरलाई प्रेम गर्नुभएको छ, माया गर्नुभएको छ, शरीरको ख्याल गर्नुभएको छ भने तपाईँको शरीर स्वस्थ रहन्छ। शरीरको ख्याल गर्नु भन्नाले तपाईँ अल्छी भएर बस्ने होइन, शरीरलाई व्यायाम चाहिन्छ। हामीले खाएका खानेकुराहरू श्वासबाट पनि केही मात्रामा हामीले कार्बन डाइअक्साइड लिन्छौँ, खानाबाट पनि नराम्रो केही राम्रो नराम्रो दुइटै चिजहरू हाम्रो शरीरभित्र गइरहेको हुन्छ र सबै शरीरका कोशिका कोशिका पुगेको हुन्छ र ती नराम्रो विकारहरूलाई हटाउने क्रिया भनेको ध्यान योग हो। तसर्थ तपाईँले ध्यान योग अत्यन्तै उत्साहपूर्वक अल्छी नमानिकन गर्नुपर्ने हुन्छ। यसरी तपाईँले गरेको ध्यान योगले तपाईँको शरीर स्वस्थ राख्छ, मन शान्त राख्छ। त्यसै गरी तपाईँलाई भित्रबाट भरपुर मात्रामा ऊर्जा, इच्छा शक्ति, त्यसै गरी रोग प्रतिरोधात्मक क्षमता वृद्धि गराउँदै तपाईँलाई भरपुर आनन्द प्रदान गर्छ। तसर्थ योग जरुरी छ। अब खुट्टाका औँला समक्ष पुगिसके पश्चात खुट्टाका औँलाबाट याद गर्दै गर्दै शिर समक्ष आउनुहोस्। शिर समक्ष आइसके पश्चात अब पुनः ध्यानलाई आफूभित्र केन्द्रित गर्नुहोला। अब बिस्तारै हत्केलामा आँखा खोल्नुहोस्। अब कोल्टे परेर आफ्नो स्थानबाट उठ्नुहोला। उठेर अब बस्नुहोस्। बसेर अब हामी यो कपालभाती क्रिया गर्दैछौँ। कपालभाती क्रियाले पनि तपाईँको पाचन प्रणालीलाई राम्रो बनाउँछ। त्यसै गरी अनुहारको टाउको दुख्ने समस्यालाई पनि यसले हटाउँछ। घाँटी, नाक, कान, घाँटी सम्बन्धी समस्यालाई पनि दूर गर्छ। प्राणायाम गर्नुभन्दा पूर्व गरिने यो षट्कर्मको नाम हो कपालभाती। श्वासलाई जोड जोडले बाहिर फाल्नुहोस्। श्वासभित्र बाहिर फाल्दा पेट स्वाभाविक रूपले भित्र जान्छ। अब शान्त हुनुहोस्। शान्त भएर अब हामी कुम्भक प्राणायामतर्फ अघि बढ्दैछौँ। श्वास लिएर यथासम्भव यहाँहरूले लामो समयसम्म श्वासभित्र रोकिराख्ने अभ्यास गर्नुहोला। रोकिराख्नुहोस्। बिस्तारै श्वास बाहिर फाल्नुहोला। श्वास लिएर भित्र रोक्दा कस्तो हुन्छ भित्र, आफूभित्रको गतिविधिलाई निहाल्नुहोस्, ध्यान एकाग्र गर्नुहोस्। फेरि श्वास लिँदै रोक्नुहोस्।
श्वास छोड्दै, फेरि श्वास लिँदै, श्वास छोड्दै थप दुई पटक गरौँ। श्वास छोड्नुहोस्, फेरि श्वास लिनुहोस्, श्वास छोड्नुहोस्। यति बेला प्राप्त भएको योग ऊर्जा, आनन्दको तरङ्ग, श्वासको गतिलाई पूर्ण रूपले निहाल्नुहोला। अब हामी ध्यानतर्फ अघि बढ्दैछौँ। श्वासको गति र मुटुको धड्कनलाई पहिलाउने प्रयास गर्नुहोस्। सिधै यहाँले ध्यानलाई मुटुको धड्कनतर्फ केन्द्रित गर्नुहोला। अब ध्यान आफ्नो रक्त सञ्चार प्रणालीमा केन्द्रित गर्नुहोस्। मुटुबाट प्रभावित भइरहेको रगतको गति हाम्रो शरीरका अङ्ग कोशिका कोशिकामा पुगिरहेको छ, त्यसलाई याद गर्नुहोस्। अब यस पश्चात ध्यानलाई आफ्नो पाचन प्रणालीतर्फ केन्द्रित गर्नुहोस्। पाचन प्रणाली हुँदै आफूभित्रको आनन्द र शक्तिको स्वरूपतर्फ ध्यान केन्द्रित गर्नुहोला। हामी यो गुरुहरूद्वारा आधिकारिक प्राप्त यो ध्यानको विधि गरिरहेका छौँ। यसलाई परम्परागत हठ योग भनेर भनिन्छ। यसरी यो योग नित्य गर्नाले सबै खाले फाइदा तपाईँ हामीलाई प्राप्त हुन्छ। त्यसै गरी तपाईँलाई जीवनको वास्तविक खुसीको आनन्दको क्षणमा पुर्याउँछ। जुन आनन्द, जुन खुसी तपाईँले अरूसँग तुलना गर्न सक्नुहुन्न, यस्तो आनन्दमा पुर्याउँछ र तपाईँलाई आफ्नो मूल स्वरूपतर्फ केन्द्रीकृत गराउन सहयोग गर्छ। यसले मूल स्वरूप प्राप्त गर्नलाई पनि सहयोग गर्छ र मूल स्वरूप प्राप्त गर्ने विधि पनि हो यो परम्परागत ध्यान योग। आनन्द र शक्तिको स्वरूप केवल तपाईँ हामीभित्रै छ, बाहिरबाट प्राप्त हुँदैन। जब तपाईँले आफ्नो मनमा अथाह शक्ति छ, यो अथाह शक्ति मन चञ्चल भएर सकिएको हुन्छ, यसलाई केन्द्रीकृत गर्दै जब आफूभित्र केन्द्रित गर्नुहुन्छ तब तपाईँलाई अब आफूभित्रको शक्ति र आनन्दको स्वरूपमा पुर्याउन सहयोग गर्छ। आफूभित्रको ज्योति स्वरूपलाई याद गर्दै अब 3 पटक ओमकार ध्वनि उच्चारण गरौँ। हो। अब बिस्तारै दुवै हातलाई श्वास लिँदै माथि लगेर नमस्ते गर्नुहोस्। नमस्ते गरेर फेरि पुनः हृदय अगाडि झार्नुहोस्। अब हामी समापन मन्त्रतर्फ अघि बढ्दैछौँ। म भन्छु, यहाँहरू सबैजनाले दोहोऱ्याउनुहोस्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वदीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। अब दुवै हात रगड्नुहोस्।
आँखामा लगाउनुहोस्। बिस्तारै हातकालाई हेर्दै आफ्नो अगाडि ढोकिदिनु होला। यसरी हामीले आजको चौथो दिनको अभ्यास पनि समापन गरेका छौँ। यसरी नै हामी अब थप 3 दिन समक्ष यहाँहरूलाई नियमित रूपले योग प्रशिक्षण गराउनेछौँ। यति भन्दै अब आजको लागि योगलाई यहीँ समापन गर्दैछौँ। हस्त, धन्यवाद, नमस्कार, जय गुरुदेव।